शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धानबाट विशेष प्रश्न उत्तर लिँदैछौँ आज हामी। आजको पहिलो प्रश्न रहेको छ, सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने र यो शिक्षकको कुन सक्षमतामा पर्दछ भनिएको छ। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न यो शिक्षकको कुन सक्षमतामा पर्दछ? अप्सनमा रहेको छ अप्सन ए विषयवस्तु सम्बन्धी ज्ञान, अप्सन बी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन सी सिकारु सम्बन्धी ज्ञान, अप्सन डी सञ्चार तथा सहकार्य। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न यो शिक्षकको कुन सक्षमतामा पर्दछ? कुन सक्षमतामा पर्दछ त? सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनमा पर्दछ। प्रश्न नम्बर 2, शिक्षकको पेशागत विकास प्रारूप 2080 अनुसार शिक्षकको पेशागत विकासका उद्देश्य कतिवटा रहेका छन्? शिक्षकको पेशागत विकास प्रारूप 2080 अनुसार शिक्षकको पेशागत विकासका उद्देश्य कतिवटा रहेका छन्? अप्सन एमा रहेको छ 7वटा, अप्सन बीमा 8वटा, अप्सन सीमा 5वटा, अप्सन डीमा 11वटा। शिक्षकको पेशागत विकास प्रारूप 2080 अनुसार शिक्षकको पेशागत विकासका उद्देश्य कतिवटा रहेका छन्? शिक्षकको पेशागत विकासका उद्देश्य रहेका छन् कति त? 7वटा रहेका छन्। 2080 अनुसार शिक्षक पेशागत विकासका उद्देश्य 7वटा रहेका छन्। प्रश्न नम्बर 3, शिक्षक पेशागत विकासका विधिहरूमा नपर्ने कुन हो? शिक्षक पेशागत विकासका विधिहरूमा नपर्ने कुन हो? अप्सन एमा कार्यमूलक अनुसन्धान, अप्सन बीमा घटना अध्ययन, अप्सन सी पाठ अध्ययन, अप्सन डी स्वमूल्याङ्कन। शिक्षक पेशागत विकासका विधिहरूमा नपर्ने कुन हो? नपर्ने हो घटना अध्ययन। कुन हो त? घटना अध्ययन। शिक्षक पेशागत विकासका विधिहरूमा नपर्ने घटना अध्ययन रहेको छ। प्रश्न नम्बर 4, शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेशागत विकास तालिम सञ्चालनमा कुन मोडल अवलम्बन गरिने छ? शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेशागत विकास तालिम सञ्चालन कुन मोडल अवलम्बन गरिनेछ? सञ्चालनमा कुन मोडल अवलम्बन गरिनेछ? अप्सन एमा suite model, option B vertical model, option C flipped model, option D fixed model. Option एमा suite model, option B vertical model, option C flipped model, option D fixed model. शिक्षक पेशागत विकास प्रारूप 2072 अनुसार शिक्षक पेशागत विकास तालिम सञ्चालनमा कुन मोडल अवलम्बन गरिनेछ? कुन मोडल अवलम्बन गरिनेछ त? फ्लिप्ड मोडल। कुन त? फ्लिप्ड मोडल अवलम्बन गरिनेछ। अप्सन सी सही एन्सर रहेको छ। प्रश्न नम्बर 5, शिक्षक पेशागत विकास प्रारूप 2080 अनुसार 50 देखि 65 अङ्कभन्दा कम अङ्क आएमा कुन श्रेणी मानिनेछ? शिक्षक पेशागत विकास प्रारूप 2080 अनुसार 50 देखि 65 अङ्कभन्दा कम अङ्क आएमा कुन श्रेणी मानिनेछ? अप्सन एमा विशिष्ट, अप्सन बीमा प्रथम, अप्सन सीमा द्वितीय, अप्सन डीमा तृतीय। 2080 अनुसार 50 देखि 65 अङ्कभन्दा कम अङ्क आएमा कुन श्रेणी मानिनेछ त? कुन श्रेणी मानिनेछ त? तृतीय श्रेणी मानिनेछ। अप्सन सी तृतीय श्रेणी मानिनेछ। अप्सन डी तृतीय श्रेणी मानिनेछ। प्रश्न नम्बर 6, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षक तालिमको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकको योग्यताको अभिवृद्धि, अप्सन बी शिक्षण सम्बन्धी ज्ञानको विकास, अप्सन सी शिक्षण सम्बन्धी सिपको विकास, अप्सन डी शिक्षण सम्बन्धी अध्ययन। शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षक तालिमको मुख्य उद्देश्य हो शिक्षण सम्बन्धी सिपको विकास। शिक्षण सम्बन्धी सिपको विकास। शिक्षण सम्बन्धी सिपको विकास शिक्षक तालिमको मुख्य उद्देश्य हो। प्रश्न नम्बर 7, शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने निकाय कुन हो? शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने निकाय कुन हो? अप्सन एमा शिक्षक तालिम केन्द्र, अप्सन बी स्थानीय तह, अप्सन सी प्रदेश शिक्षा निर्देशनालय, अप्सन डी शिक्षा तालिम केन्द्र। शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने निकाय कुन हो? अप्सन ए शिक्षक तालिम केन्द्र, अप्सन बी स्थानीय तह, अप्सन सी प्रदेश शिक्षा निर्देशनालय, अप्सन डी शिक्षा तालिम केन्द्र। शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने निकाय कुन हो? शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने निकाय हो त शिक्षा तालिम केन्द्र। अप्सन डी शिक्षा तालिम केन्द्र शिक्षकहरूलाई तालिम सञ्चालन गर्ने निकाय हो। प्रश्न नम्बर 8, शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य शिक्षा ऐनको कुन संशोधनले व्यवस्था गरेको हो? शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य शिक्षा ऐनको कुन संशोधनले व्यवस्था गरेको हो? अप्सन ए पाँचौँ, अप्सन बी छैटौँ, अप्सन सी सातौँ, अप्सन डी आठौँ। शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य शिक्षा ऐनको कुन संशोधनले व्यवस्था गरेको हो? सातौँ संशोधनले व्यवस्था गरेको हो। यो कति त? सातौँ संशोधनले व्यवस्था गरेको, सातौँ संशोधनले व्यवस्था गरेको हो। प्रश्न नम्बर 9, शिक्षक बढुवाका लागि कति प्रतिशत पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षा मार्फत पूर्ति गरिन्छ? शिक्षक बढुवाका लागि कति प्रतिशत पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षा मार्फत पूर्ति गरिन्छ? अप्सन ए 20%, अप्सन बी 25%, अप्सन सी 75%, अप्सन डी 100%। यसको सही आन्सर हुन्छ 25%। कति त? 25% पूर्ति गरिन्छ। प्रश्न नम्बर 10, घटना अध्ययन र कार्यमूलक अनुसन्धानका सम्बन्धमा तल लेखिएका मध्ये कुन चाहिँ मिल्दो कथन हो? घटना अध्ययन र कार्यमूलक अनुसन्धानका सम्बन्धमा तल लेखिएको मध्ये कुन चाहिँ मिल्दो कथन हो? अप्सन ए घटना अध्ययन र कार्यमूलक अनुसन्धानको उद्देश्यमा समानता हुन्छ। अप्सन बी घटना अध्ययन र कार्यमूलक अनुसन्धान पहिचान गरिएको समस्या समाधान नभएसम्म निरन्तर चलिरहन्छ। अप्सन सी घटना अध्ययन तत्काल देखिएको समस्या समाधान गर्न र कार्यमूलक अनुसन्धान कुनै अवस्थाको गहिरो अनुसन्धान गर्ने गरिन्छ। अप्सन डी कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्ने र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्ने गरिन्छ। यसको सही आन्सर हो कार्यमूलक अनुसन्धान तत्काल देखिएको समस्या समाधान गर्न र घटना अध्ययन कुनै अवस्थाको गहिरो अध्ययन गर्ने गरिन्छ। अप्सन डी राइट आन्सर रहेको छ। प्रश्न नम्बर 11, नवनियुक्त शिक्षकलाई कार्यस्थलमा अनुभवी र विषय विज्ञको मार्गनिर्देशनमा विषय सम्बन्धी आधारभूत शैक्षणिक सिपहरू विकास गर्ने विधि कुन हो? नवनियुक्त शिक्षकलाई कार्यस्थलमा अनुभवी र विषय विज्ञको मार्गनिर्देशनमा विषय सम्बन्धी आधारभूत शैक्षणिक सिपहरू विकास गर्ने विधि कुन हो? अप्सन ए सेवा प्रवेश तालिम, option B mentoring, option C स्वनिर्देशित सिकाइ, अप्सन डी कस्टमाइज तालिम। विकास गर्ने विधि कुन हो त? मेन्टरिङ हो, मेन्टरिङ हो। अप्सन बी मेन्टरिङ रहेको छ।